म चाहिँ स्काई टावरमा आएको छु, काठमाडौँमा रहेको छ यो। यो स्काई टावर यहाँ माथि जाँदैछु म। अहिले चाहिँ यसरी चाहिँ फुल रोपिएको छ भुइँमा, यस्तो राम्रो फुलहरू रहेछ, राम्रो फुलहरू यस्तो राम्रो। अब म चाहिँ माथि चढ्छु। स्काई टावर यो माथि छ, यताबाट चाहिँ यस्तो राम्रो छ साथीहरू। यहाँ चाहिँ म माथि चढ्दैछु है साथीहरू। यो पुलहरू छ यहाँबाट। उहाँले मलाई गाइड गर्दै हुनुहुन्छ गार्डले, उहाँ हुन्छ। म चाहिँ लिफ्टबाट माथि जाँदैछु है त। माथि यो सायद माथि जान्छु। गएको छ। लिफ्टबाट माथि जान्छु म। नमस्ते।
टिकट हो सर।
कता जाने हो?
यहाँबाट सर टिकट दिनु न सर।
टिकट दिनुहोस् न।
टिकट
मैले दुईजना त्यो के अरे अब त्यो किचन घरको चाहिँ राजन सरलाई सोधेर पठाइदिएको। उयो छैन, आइडी कार्डै छैन।
अब आजभरि चलोस् न।
भयो।
आज एक दिनलाई वारेन्ट छ भनिदिएको।
अँ। एक दिन जसले छैन नि, त्यसले एक दिन वार्निङ दिएर अनि पठाउँदै गर्नु, नरोक्नु पर्यो।
फाइनली म चाहिँ लिफ्टमा चढेँ। कति नम्बर दबाउने हो?
अब हजुरले केही गर्नु पर्दैन सर, हजुर सिधै माथि ठ्याक्कै जानुहुन्छ।
ल हस्, ल हस् हस्।
आज एक दिन मात्रै अब।
एक दिन मात्रै सर।
ढोका बन्द भयो। ढोका बन्द भएपछि अब माथि जान्छु म है। मैले केही गर्नु पर्दैन भन्नुभएको छ। ल म माथि गएँ, माथि गइसकेँ है म। अब धेरै माथि छ है, त्यो यो बटन छ, यो बटन दबाएपछि यो लिफ्टबाट चाहिँ म माथि जान्छु, स्काई टावर माथि। अब यहाँ चाहिँ एक्लै। ल फाइनली म आइसकेँ। ढोका खुल्यो। टिकट जान्छ?
यता दिँदैन, अब चाहिँ चाहिँदैन।
ए हस्,
हजुरको गाडी बाइकहरू पार्किङ छ भने चाहिँ चाहिन्छ त्यहाँ।
ए ल ल हस्। कति तलसम्म उभा जाने हो, त्यहाँबाट फेरि दुई तिन तल फेरि हिँड्नुपर्छ कि हो जस्तो लाग्यो मलाई। यस्तो रहेको छ। अब फाइनली चाहिँ अब लगभग चाहिँ आएँ जस्तो लाग्छ है। यस्तो छ। यहाँबाट चाहिँ अब माथि जाँदैछु, तलबाट आएको। सिसा ठाउँमा चाहिँ डर डर लाग्ने जस्तो छ। फाइनली म आइसकेँ। टेक्न मिल्छ नै हजुर? के भन्नुभयो सर? ए सुज कभर लाएर जानु मिल्छ अरे। ल डर लाग्यो मलाई त, यहाँबाट त जान सक्दिनँ म त यार। सुज कभर हो यो, एउटा दुईवटा छ। कसरी कहाँ बसेर लाउने त, बस्न मिल्दैन फेरि, खुट्टा छैन। कसरी ल एउटा कुर्सी दिनु नि मलाई यसो। वाह कुर्सी बसेर सुज कभर लाउँदैछु अनि सुज कभर लगाएपछि म त्यहाँ सिसा भएको ठाउँमा जान्छु भनेर। ल म फाइनलमा सुज कभर लाएँ भनेपछि त झन् त फुट्दैन, फुट्दैन यो
पर्दैन सर, जाला हुन्छ।
फुट्दैन होइन।
हजुर सर।
चाइनामा चाहिँ ल साथीहरू म चाहिँ स्काई टावरमा आएर माथिबाट चाहिँ तपाईँको यो हजुर
म चाहिँ बाहिर नहिँड्नु नि, म चाहिँ बाहिर नहिँड्नु।
ए किन खस्छ भनेर
होइन, के के खर्च हुन्छ होइन, बाहिर नहिँड्नु।
अलिक बाहिरको भ्यू युट्युबको लागि हो कि अरे खास त्यो यहाँबाट सिसा देखिएन क्या, त्यही भएर त्यसो लान्छु, केही भएन, खसी खस्छ केही भएन। यो चाहिँ काठमाडौँको चाहिँ उडाएको छ। डर चाहिँ डरै लाग्दो रहेछ।
बिस्तारै नहिँड्नु, केही हुन्न, आउनु
मलाई त हजुरले डराउनुमा डर लाग्यो।
आउनु, केही हुन्न।
यो त आल्मुनियम त आल्मुनियम हो, यो आल्मुनियमको हो।
ए तपाईँ हिँड्दा पनि हुन्छ, केही हुन्न। हजुर, खोइ के बोल्दै होला हौ।
तर यस्तो भए पो चाहिँ डर लाग्थेन होइन।
हजुर,
मलाई चाहिँ यहाँ दाइले चाहिँ लानु दाइ भनेर भनेर डर लाग्यो। यस्तो ठाडो एकदम तल गहिरोमा देखेँ है। यो कति मिटर छ दाइ?
256 मिटर।
256 मिटर।
हजुर,
यो चाइनिज कम्पनीले बनाएको यो हो।
होला।
ए अनि चाहिँ म चाहिँ अहिले यहाँ मेक्सिको टाइपमा छु साथीहरू। अलि चाहिँ यहाँ यसमा चाहिँ यो सिसामा चाहिँ मलाई साह्रै डर लाग्यो, तर पनि दाइसँग म जान्छु है दाइ। हजुरलाई मलाई सुस्ता हिँड्ने हो। बजार देखायो। ल काठमाडौँमा यसरी छ। म यहाँ चाहिँ यो चाहिँ सैनिक मञ्च र टुडी खेलाहरू छ। यहाँ तलबाट चाहिँ यसरी हेर्न सक्नुहुन्छ है। यस्तो छ। डर चाहिँ लागेको छ, तर चाहिँ डर लागे पनि अब आस्ते आस्ते भए जान पर्ला। केही हुन्न दाइ होइन?
केही हुन्न, डराउनु पर्दैन।
ल thank you. ल
तल हेर्नु के फरक पर्दैन, केही हुन्न। होइन, तल एकचोटि हेर्नु के फरक पर्दैन। होइन साथी, पहिला उता त हेर्दै हिँड्नु, पारी घर हेर्दै हिँड्नु, त्यहाँ बानी भएपछि सजिलो हुन्छ।
यहाँ चाहिँ यस्तो हल्ला गर्दो रहेछ के फेरि। ओहो ल साथीहरू यस्तो डर लाग्दो भिड छ। अझै माथि पनि बनाउँदो रहेछ अझै।
नडराउनु सर, नडराउनु, केही हुन्न।
हौसला दिनुभएको छ नडराउनुहोस् भनेर। तर पनि म चाहिँ डराइ डराइ हिँडिरहेको छु। गरमै जाला जस्तो हो कि हेर्दा त। ए तल कार हिँडिरहेको छ। ल हाम्रो देश पनि कम छैन होइन। बानी नपरेर चाहिँ बानी पर्ने भने त हिँड्न सकिन्थ्यो होला, बानी नपरेर अब यस्तो छ। कस्तो खाले सिसा यो, फुट्दैन फुट्दैन यार। ल यस्तो रहेको छ। यताबाट आएको सिसा डराइ डराइ सबै मान्छे डराइरहेछन्।
ल यस्तो किसिमको छ। यो चाहिँ काठमाडौँ सिटी सबै देखिन्छ यहाँबाट। अहिले म चाहिँ स्काई टावरमा छु। अब म बाहिर हिँडेर हिँड्छु। अब यसै सिसामा बाहिर हेरेर हिँड्छु। अब तल आबुई पसिना छुट्यो छ मेरो।
डराउनु पर्दैन,
तल हेर्दा डर लाग्यो बा, हात खुट्टा काम यार मेरो त।
डराउनु पर्दैन।
उसले बानी पऱ्यो बाबु है, बानी नपरेपछि के गर्ने है। बा 256 मिटर भनेको यति अग्लो हुँदो रहेछ है।
हजुर,
भूकम्प पनि यो केही हुन्न यसलाई।
खै यो थाहा भएन सर, अब खै यो थाहा भएन।
एक फेर त्यही टावर चढाए बेला
हजुर,
ठ्याक्क त्यो टावर पनि ढल्ने, म पनि ठ्याक्कै पुगिसकेको थिएँ कि।
डर।
अँ र फन्नै मरेन हेर्नुहोस्, फन्नै चढायो भए म मर्ने, अरू मरे।
हजुर, दुईजना बाँच्यो।
दुईजना बाँच्यो, अरू सबै मरे। अब यो चाहिँ अलिक त्योभन्दा धेरै परिपक्व लाग्यो मलाई। यो
यो त त्यस्तो केही छैन,
धेरै उ गरेर बनाएको, यो चाइनिजले बनाएको। यो त अरू विदेशको चाहिँ टावर कति मिटर योभन्दा अग्लो हुन्छ है?
अलि अग्लो हुन्छ।
विदेशको योभन्दा अग्लो हुन्छ है। तपाईँलाई साथीहरू, म चाहिँ अहिले काठमाडौँ चाहिँ अक्षय टावरमा चाहिँ छु। यसको चाहिँ टावरको चाहिँ लम्बाइ 256 मिटर रहेछ। यो काठमाडौँमा रहेको छ, यो कमलादीमा रहेको छ। यो यस्तो छ। म पश्चिम जिल्लाहरू धेरै घुमेपछि यो काठमाडौँ जिल्लामा चाहिँ आएको छु। सबैले मेरो युट्युब च्यानलमा गएर यसरी भिडियोहरू हेरिदिनु होला। तपाईँहरूको लागि म चाहिँ नेपालभरि जाँदैछु। नेपालभरि गएर चाहिँ भिडियोहरू बनाएर तपाईँहरूलाई चाहिँ मैले युट्युबमा राख्नेछु। डडङ डडङ गर्दा डर लाग्छ, यस्तो छ। अब डराउनु छोडेँ म, अब हिँड्छु साइँ साइँ त्यही अब है यस्तो छ। ल thank, धन्यवाद साथीहरू। म अब चाहिँ तल्लो गएर यसो नास्ता सास्ता खान्छु। त्यहाँबाट अब यता त डर छैन। ल।